तपाई हामी सबैको प्रयास र विवेकपूर्ण निर्णयले गर्दा देश एउटा नयाँ र डिजिटल युगमा प्रवेश गर्दैछ। बालेन सरकारले प्रस्तुत गरेको 100 कार्यसूचीभित्र नेपालका प्राय सबै सरकारी कामकाजहरू चाँडै डिजिटल बनाइने घोषणा गरिएको छ। घोषणा सँगसँगै काम पनि सुरुवात भइसकेको छ। त्यसैले यो सिनारियोलाई हेर्दा अबको केही वर्षभित्र हाम्रो देशका धेरै कुराहरू डिजिटलाइजेसन हुने पक्का देखिन्छ। खैर, देश त अब डिजिटलमय हुने भयो, तर अब पालो तपाईँको। अर्थात् मैले 2026 को पहिलो दिन तपाईँहरूमाझ एउटा बाचा गरेको थिएँ कि 1000 जना नेपाली युवाहरूलाई कन्टेन्ट क्रिएटर बनाउँछु भनेर हो। अब त्यो दिन एकदमै नजिक आएको छ। तपाईँहरूलाई एउटा अब्बल कन्टेन्ट क्रिएटर बनाउन हाम्रो टिमले निकै मेहनत गरिरहेको छ र जसमा पहिलो स्टेपको काम पुरा भइसकेको छ। यदि तपाईँ हामीसँग सिकेर कन्टेन्ट क्रिएटर बन्न इच्छुक हुनुहुन्छ भने आजै आफ्नो प्री बुकिङ गराइहाल्नुहोला। त्यसको लागि गुगल प्ले स्टोर वा एप स्टोरमा गएर WIKIBG, wiki busy भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँको अगाडि यो पहेँलो लोगो भएको विकी बिजीको एप आउँछ। यो एपलाई डाउनलोड गर्नुहोला अनि एपभित्र गइसकेपछि यहाँ माथि दाहिने साइडमा कोर्स भन्ने एउटा सेक्सन देख्न सक्नुहुन्छ, त्यसमा एक क्लिक गर्नुहोला। अब यहाँभित्र जानु भएपछि यहाँ एउटा बक्स आउँछ। यो बक्समा आफ्नो आधिकारिक इमेल राखेर यहाँ तल जोइन वेट लिस्ट भन्नेमा क्लिक गर्नुहोला। यहाँ इमेल राख्दै गर्दाखेरि एकदमै ध्यान दिनुहोला, एक एक अक्षर भेरिफाई गरेर तपाईँको इमेल साँच्चीकै मिलेको हुनुपर्छ र तपाईँको जुन इमेल छ, जुन इमेल तपाईँले प्रयोग गर्दै हुनुहुन्छ त्यही इमेल यहाँ राख्नुहोला, किनकि यहाँ तपाईँले अहिले जुन इमेल राख्नु भएको छ हाम्रो कोर्स लन्च भएपछि त्यही इमेलबाट मात्रै तपाईँले एक्सेस गर्न पाउनुहुनेछ। यानि कि जिमेल इमेल जे भने पनि @gmail.com वाला राख्नुहोला। तपाईँले आफ्नो जिमेल यहाँ राखेर तल क्लिक गर्ने बित्तिकै यहाँ माथि कतिजनाले यहाँ चाहिँ वेट लिस्टमा भयो भन्ने सङ्ख्याहरू बढ्दै जानेछ। खैर, बिचमा चुनाव र जेनजी आन्दोलनले गर्दा अलिक ढिला भयो र सँगसँगै हामीले यो कोर्समा केही अनुभवी व्यक्तिहरूको पनि क्लास राख्न खोजिरहेका छौँ। हाम्रो उद्देश्य भनेको यो कोर्स लिएपछि कम्तीमा पनि त्यो व्यक्ति कसैको सहारा बिना आफ्नो खुट्टामा उभिन सक्ने बनोस् भन्ने हो। 100मा 100% नै सफल त नहोला, तर सकेसम्म बढीभन्दा बढीलाई सफल बनाऊ भन्ने खास गरी मेरो चाहना हो। त्यसैले हरेक क्लासलाई अलिक स्पेसल बनाउने कोसिस हुँदैछ, त्यही भएर अलिक ढिला हुँदैछ। तैपनि जति सक्दो चाँडो हामी यो कोर्स लन्च गर्ने तयारी गरिरहेका छौँ। अब रह्यो कोर्स फ्रीमा उपलब्ध गराउने कि केही फी लिने त भन्ने विषयमा, यसमा चाहिँ सकेसम्म फ्रीमै उपलब्ध गराउने भन्ने मेरो उद्देश्य हो, तर यो प्रभावकारी र दिगो नहोला भन्ने धेरैको सल्लाह सुझाव आएपछि केही फी तोक्ने हो कि भन्ने कुरा पनि हाम्रो सल्लाह भइरहेको छ। तर कति तोक्ने भन्ने अझै फाइनल भइसकेको छैन। 5 देखि 10 हजारको बिचमा तोक्ने कि भन्ने प्रारम्भिक छलफल चलिरहेको छ। तर फी तोक्दै गर्दाखेरि पैसा नभएकै कारण कोही कसै पनि रोकिन नपरोस्, कसैले यो क्लास लिन न मतलब यो क्लास लिनबाट कोही पनि वञ्चित नहोस् भन्नेमा पनि मेरो जोड रहनेछ। यसर्थ पैसा नहुनेले पनि सिक्न सक्ने वातावरण बनाउने कोसिस हामीले गरिरहेका छौँ। र यो अब यो एपभित्र तपाईँले सबै कुरा, यो कोर्स लन्च भइसकेपछि तपाईँले कोर्स लिने, सिक्ने, एक्सेस गर्ने, लगइन गर्ने सबै यो एपभित्र हुनेछ र यही सेक्सनमा हुनेछ। यहाँ जुन तपाईँले कोर्स देखिराख्नु भएको छ यही सेक्सनमा हुनेछ। र बाँकी यो एपभित्र अरू धेरै कुराहरू छ, तपाईँले यहाँको क्यालकुलेटरहरू छ, युज गर्न सक्नुहुन्छ। हामी यो एपलाई पनि बिस्तारै खोज समुदायको जस्तै यहाँ पनि हामी क्यालेन्डरहरू राख्दैछौँ, अरू कुरा पनि तपाईँको युजफुलको लागि पनि हुनेछ। र सँगसँगै यो एपमा त्यो एउटा तपाईँले चाहिँ वाट्सएपको बटन देख्नुहुन्छ, यानि कि बायो बनाउने भए सम्पर्क गर्नुहोस् भन्ने बटन देख्नुहुन्छ। त्यसमा चाहिँ मात्रै तपाईँ यदि विकिबिजीमा आफ्नो बायोग्राफी लेखाउन चाहनुहुन्छ भने मात्रै सम्पर्क गर्नुहोला, नभएदेखि अरू कामको लागि तपाईँले त्यो विकिबिजीमा क्लिक नगर्नुहोला, किनभने तपाईँले त्यो वाट्सएपमा कुरा गर्दा गर्दाखेरि डाइरेक्ट मसँग कन्ट्याक्ट हुँदैन, त्यो विकिबिजीको टिमभित्र कन्ट्याक्ट हुन्छ। विकिबिजी भनेको सायद तपाईँले थाहा पाइसक्नु भएको छ। त्यहाँ चाहिँ तपाईँले आफ्नो भेरिफाइड बायोग्राफी राख्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईँले अहिले 5000 रुपियाँ तिर्नुपर्छ एउटा बायोग्राफी लेखाउनलाई, त्यसको छुट्टै कथा छ। त्यस कारणले गर्दाखेरि यो एप खास गरिकन विकिबिजीको हो, तर यहीभित्र हामीले कन्टेन्ट क्रिएटरको कोर्स पनि लन्च गर्दैछौँ र तपाईँले यो एपको माथि रहेको यो कोर्स भन्ने सेक्सन मात्रै तपाईँको लागि हो, बाँकी अरू यहाँ भएको बायोग्राफीहरू पढ्न सक्नुहुन्छ, यहाँ भएको सेवा सुविधाहरू लिन सक्नुहुन्छ। तर सँगसँगै तपाईँले यहाँ वाट्सएपमा क्लिक चाहिँ नगर्नु होला, यानि कि यसमा म्यासेज गरेर यो कन्टेन्ट क्रिएसन सम्बन्धी कोर्समा चाहिँ कुनै पनि तपाईँलाई मतलब जानकारी या तपाईँलाई यहाँ कुनै पनि सहयोग चाहिँ हुने छैन, किनभने यो मात्र विकिबिजीको लागि हो त्यो वाट्सएप बटन, यानि कि यो रिक्वेस्ट बायो भन्ने बटन चाहिँ वाट्सएपको लागि हो। यो मैले तपाईँलाई नर्मली भने, किनभने धेरैजनाले फेरि त्यहाँ वाट्सएपमा धेरैजना म्यासेज गर्नुहुन्छ, स्टाफलाई एकदमै समस्या हुन्छ र यो वाट्सएप मार्फत डाइरेक्ट मसँग तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। खैर, अहिलेको लागि तपाईँले आफ्नो जोइन लिस्टमा, वेट लिस्टमा चाहिँ तपाईँले आफ्नो नाम, आफ्नो इमेल राख्नुहोला र त्यही इमेल पछि युज गर्नु पर्नेछ र त्यो सिस्टम हामीले बनाउँदैछौँ, किनभने यो अब अलिकता एडभान्स बनाउने कि भन्ने पनि सोचिरहेका छौँ। हाम्रो कन्टेन्ट कोर्सभित्र खास गरिकन कन्टेन्ट क्रिएसन भनेको के हो, कसरी सुरुवात गर्ने, अनि फेसबुक सम्बन्धी बेसिक नलेजहरू जस्तो फेसबुक पेज ग्रो कसरी गर्नुपर्छ होइन, त्यसको पे आउट ट्रान्सफर कसरी गर्नुपर्छ र पे आउट कसरी हामीले बनाउनुपर्छ, बिग्रियो भने के के गर्ने, अनि फेसबुकको खासमा एल्गोरिदमले कसरी काम गर्छ र केही अंशहरू भिडियो एडिटिङ कसरी गर्ने मोबाइलमा र कम्प्युटरमा बेसिक र थोरै एडभान्सहरू पनि हामी यो कोर्सभित्र सिकाउनेछौँ, किनभने सबै कुरा सिकाउन त धेरै लामो कोर्स हुन्छ र सकेसम्म हामीले थोरै कोर्स राख्ने तर एकदमै इम्पोर्टेन्ट कुराहरू राखेर मैले भने नि यो।
एउटा केही नजानेको व्यक्ति तर इच्छा भएको व्यक्ति। किनभने यसमा के छ भन्दाखेरि तपाईँ जो कसै पनि आएर म कन्टेन्ट क्रिएटर बन्छु भनेर हुँदैन। तपाईँसँग केही न केही खुबी चाहिँ हुनुपर्छ, यानि कि तपाईँसँग बोल्न सक्ने खुबी हुनु पर्यो, केही न केही क्रिएटिभ दिमाग चाहिँ हुनु पर्यो है। र तपाईँ एटलिस्ट यो फिल्डमा रुचि राख्ने पनि हुनु पर्यो। किनभने यसमा चाहिँ के हुन्छ भने तपाईँ आज कन्टेन्ट क्रिएटर बन्नुभयो, आजै वारवारी पैसा आउँदैन। पैसा आउँछ, राम्रो पैसा कमाइ हुन्छ कन्टेन्ट क्रिएसनको दुनियाँमा, एकदम राम्रो हुन्छ, तर त्यसको लागि चाहिँ निकै लामो समय लाग्छ, मेहनत गर्नुपर्छ, तपाईँले आफ्नो बेस बनाउनुपर्छ। हामीले मात्र तपाईँलाई टेक्निकल कुरा सिकाउने हो, कसरी गर्ने के गर्ने भनेर हामीले आफ्नो अनुभव र आइडियाहरू यहाँ सिकाइदिने हो। तर सबै कुरा तपाईँलाई जुरुक्क बोकेर चाहिँ सेलिब्रिटी बनाउने काम हाम्रो होइन। किनभने तपाईँलाई हामीले बेसिक कुरा सिकाउने हो, त्यसमा मेहनत तपाईँले गर्नुपर्छ, सबै कुरा तपाईँले गर्नुपर्छ। यो कोर्सै लिनुपर्छ भन्ने पनि छैन। अहिले कन्टेन्ट क्रिएसनको कुरा चाहिँ तपाईँले गुगल छ, युट्युब छ, च्याट जिपिटी छ, एआईहरू छ, जहाँबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ। तर एटलिस्ट कोही कोही हुन्छ नि त हामीबाटै सिक्न चाहनुहुन्छ, हाम्रो अनुभवबाट सिक्न चाहनुहुन्छ भने मात्रै स्पेसल उहाँहरूको लागि हो। र मैले अघि पनि भने, यदि तपाईँसँग पैसा छैन, तपाईँ यो 5-10 हजार फी पनि तिर्न सक्नुहुन्न, तर तपाईँलाई चाहिँ कन्टेन्ट क्रिएट गर्ने, एउटा कन्टेन्ट क्रिएटर बन्ने चाहिँ भित्रबाट चाहिँ तपाईँसँग त्यो जुनुन छ भने तपाईँ स्पेसल व्यक्तिको लागि हामी फ्रीमा पनि गर्न सक्छौँ। मैले आजसम्म गरेका प्रायः धेरै कामहरू, मतलब 80-90% सबै कुराहरू मैले फ्रीमै गरिरहेको छु, फ्रीमै सर्भिस दिइरहेको छु। र यो पनि मेरो लागि ठुलो कुरा होइन, किनभने मसँग भएको ज्ञान सिकाउनु ठुलो कुरा होइन। तर फ्रीमा गर्दाखेरि मैले जुन त्यो जनवरी 1 मा लन्च गरेको भिडियोमा मैले त्यहाँ धेरै कमेन्ट आएको छ, त्यो कमेन्ट पढ्दाखेरि गर्दाखेरि फ्रीमा लन्च गऱ्यो भने त्यसको भ्यालु हुँदैन, महत्त्व हुँदैन, मान्छेले वास्ता गर्दैन, त्यो भएर सर मिनिमम भए पनि फ्री राख्नु भनेर धेरै धेरै म्याक्सिममले त्यो कमेन्ट गर्नुभएको छ। त्यसअनुसार एक हिसाबले हो पनि, फ्रीमा आएको कुराको धेरै महत्त्व हुँदैन भनेर पनि थोरै मिनिमम फी राख्ने कोसिस गरेका छौँ। हेरौँ अब फी कति हुन्छ, त्यो तोकिसकेपछि चाँडै यही एपभित्र कोर्स लन्च हुँदैछ। यदि तपाईँ हामीसँग मिलेर सिकेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो नाम जोइन वेट लिस्टमा पक्कै पनि राख्नुहोला है त।